राष्ट्रिय स्वतन्त्र पार्टीको दुईटा चरित्र छैन, एउटा मात्रै चरित्र छ, एउटा मात्रै उद्देश्य छ र एउटा मात्रै उद्देश्य प्राप्ति गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी इमानदारपूर्वक अगाडि बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहे पार्टीभित्रको लोकतान्त्रिक पद्धति होस्, चाहे त्यो संसदीय अभ्यासमा होस्, राष्ट्रिय स्वतन्त्र पार्टीले इमान भुलेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी हर बखत एउटा इमानदार अभ्यासमा अगाडि बढिरहेको छ।
चिन्ता गर्नु पर्दैन। हामीले बुझेका छौँ कस्तो किसिमको षड्यन्त्र हुन्छ राजनीतिमा र राजनीतिमा कुन हदसम्म गिरेर मानिसहरूलाई गिराउने कोसिस हुन्छ, हामीलाई राम्रोसँग थाहा छ। जसले पछार्छु भनेको छ नि, ऊ कति पछारिएको छ हामीले देखेका छौँ, चिन्ता नगर्नुहोस्। हामीलाई थाहा छ उसको हैसियत, राम्रोसँग थाहा छ। तर हामीलाई पुराना दलबाट आशै छैन, कति पनि आश छैन। मैले केही महिना अगाडि आफ्नो सार्वजनिक अभिव्यक्तिमा चुनौतीका साथ भनेको थिएँ, 84को कुरा त छँदैछ, 84सम्म तपाईँहरूलाई पनि त मिसन दिएको छ नि, खालि हाम्रो मिसन तिमीहरूको 84 तिमीहरूको 84 मात्र भन्छन्। ए बाबा, तपाईँहरूलाई त्यत्रो मिसन दिएको छ त सबै मिल्नुहोस् त। अहिले भ्रष्टाचारको काण्ड आयो भने चाहिँ तिन ठुला दलका नेता ठ्याक्कै मुख जुधाएर एकै ठाउँमा बस्दैनन् र त्यसै गरी बस्नुहोस् न, हाम्रो सटर बन्द गरिदिनुहोस् भनेकै छु त। 84 त तपाईँहरूकै छ त, 84मा 101 राम्रो काम गर्नुहोस्, गजब गर्नुहोस्। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, पार्टीको सभापतिज्यू, संसदीय दलका उपनेताज्यू, रासोपाका सांसदज्यूहरू, विभिन्न अन्य प्रदेश सांसदज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न जिम्मेवारीमा रहनुभएका महानुभावहरू, काठमाडौँ क्षेत्र नम्बर 8 का हाम्रा भगवान जस्ता मतदाताज्यूहरू, उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, सबैलाई एकमुष्ट नमस्कार, जय घन्टी। कुराकानीको सुरुवात म मेरा मित्र, मेरा भाइ र हाम्रो पार्टीको गौरव, यो देशको गौरव, क्षेत्र नम्बर 8 को गौरव विराज भक्त श्रेष्ठको यो तस्बिरबाट म कुराकानी सुरु गर्न चाहन्छु। यो तस्बिर जतिखेर खिचिएको थियो त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको थिएन, यसको बारेमा थाहा थिएन, यो स्थापित थिएन, यसको चुनाव चिन्ह पनि स्थापित थिएन। तर विधिको लेखन या लेखा, यो भाग्य, हाम्रो सौभाग्य कस्तो भने त्यतिखेर नै विराज भक्त श्रेष्ठको हातमा घन्टी रहेछ। हेर्नु होला तपाईँले तस्बिरमा कहीँ कतै लेखिएको थियो कि सँगै यात्रा गर्नुपर्छ भनेर। त्यतिखेर गुठी आन्दोलनमा विभिन्न साथीहरूको योगदान रहँदा विराज भक्त श्रेष्ठको योगदानलाई यदि हटाइदिने हो भने त्यो आन्दोलन र त्यसको उद्देश्य अधुरो रहन्छ। त्यहाँबाट मैले चिनेको र प्रदेशमा उत्कृष्ट प्रस्तुति गरेर, उत्कृष्ट सहभागिता गरेर चिनिएको साथीलाई आज आफ्नो पार्टीमा, त्यो पनि संसदीय दलको उपनेताका रूपमा पाउँदा म गौरवान्वित छु। म क्षेत्र नम्बर 8 का सम्पूर्ण मतदाताज्यूहरूलाई यही मञ्चबाट यो प्रतिवेदन सार्वजनिक गर्ने दिनमा औपचारिक रूपमा भित्री मनबाट धन्यवाद दिन चाहन्छु। उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, पूर्ववक्ता हाम्रा साथीहरूले भनिसक्नु भएको छ कि कुन उद्देश्यका लागि हामी यो यात्रामा आएका छौँ भनेर। समाज जताततैबाट निराशाको यात्रामा हिँडिरहेका बेला, समाजमा व्यथिति हुनु कुनै नौलो कुरा नै नभएको बेलामा, सरकारी अड्डाहरूमा घुस दिनु सामान्य कुरा, बाटोघाटो नबन्नु सामान्य कुरा, सरकारले नसुन्नु सामान्य कुरा, न्याय नपाउनु सामान्य कुरा, ठगीमा पर्नु सामान्य कुरा, अन्यायमा पर्नु सामान्य कुरा, देशमा मात्र होइन विदेशमा गएर ठगिनुलाई पनि सामान्य कुरा बनाएर समाजले हरेक अपराधीकरण, हरेक व्यथितिलाई सामान्यकरण गर्दै त्यसैमा बाँच्ने, दुर्गन्धमा बाँच्ने बानी पारिरहेका बेलामा हामी घन्टी बजाउँदै निस्किएका हौँ। अत्यन्त चुनौतीपूर्ण समयमा हामी सुन्दथ्यौँ कि कोही त आइदिए हुन्थ्यो, कसै न कसैले यो व्यथितिको अन्त्य गरिदिए हुन्थ्यो नि, यत्रा युवाहरू छन् राजनीतिमा आइदिए हुन्थ्यो नि, यत्रा चर्चित अनुहारहरू छन्, सेलिब्रिटी छन्, खेलाडी, पत्रकार, चिकित्सक, हरेक मान्छे मै हुँ यो देशको भन्छ, पुस्तक निकाल्छ आफू मसिहा भनेर, सबका सबका तगडा पुस्तक छन्, जीवनी छन्, गर्व गर्न लायक जीवनी छन्। तर समाजको जीवनी चाहिँ किन गर्व गर्न लायक नभएको, देशकै जीवनी चाहिँ किन यस्तो जर्जर भएको भनिरहेको यो परिस्थितिमा हामीले आफ्नो पेसा, आफ्नो व्यवसाय सबै छोडेर यो देशका लागि केही गर्न सकिन्छ कि भनेर आँट गरेर बाहिर आयौँ। यो आँट गर्नुको मूल्य आज हामी तिरिरहेका छौँ। यो देशका लागि, यो समाजका लागि केही गर्छु भनेर आफ्नो आनन्दको ठाउँ, न्यानो ठाउँ, कम्फर्टेबल जोनबाट बाहिर निस्कनुको पीडा हामीले भोगिरहेका छौँ। तर हामीलाई थाहा छ त्यस्ता पीडाहरूबाट हामी ऐया पनि भन्दैनौँ, हामीलाई अलिकति पनि दुख्दैन, चिन्ता गर्नु पर्दैन। हामीले बुझेका छौँ कस्तो किसिमको षड्यन्त्र हुन्छ राजनीतिमा र राजनीतिमा कुन हदसम्म गिरेर मानिसहरूलाई गिराउने कोसिस हुन्छ, हामीलाई राम्रोसँग थाहा छ। जसले पछार्छु भनेको छ नि, ऊ कति पछारिएको छ हामीले देखेका छौँ, चिन्ता नगर्नुहोस्। हामीलाई थाहा छ उसको हैसियत, राम्रोसँग थाहा छ। त्यसैले हामी आँट गरेर यो क्षेत्रमा आएका हौँ। विभिन्न बेलामा नयाँ आएका साथीहरूलाई उस्तै हुन्, पुरानो जस्तै हुन्, दुरुस्तै हुन् भनेर भाष्य निर्माणको कोसिस पनि भएको छ। यिनीहरूबाट नि के नै होला र भनेर यति चाँडै मान्छेहरू सजिलै भन्छन्। म केही कुरा आज मन खोलेर भन्न चाहन्छु, किनकि विराज मनको साथी, विराजसँग कुराकानी गर्दा यस्तो लाग्छ ऊ नेतासँग अथवा कुनै सांसदसँग होइन, एउटा हितैषी मित्रसँग कुराकानी गरिरहेको छु भनेर। चाहे कोठा चोटा भट्टी गल्ली जहाँ बसेर कुरा गर्दा पनि एउटै छ विराज। त्यस कारणले कम्तीमा विराजको ठाउँमा र 8 नम्बर क्षेत्रमा आउँदा मनबाट केही कुराहरू राख्ने म अनुमति चाहन्छु। यो मेरो घर हो, यो मेरो परिवार हो, तपाईँ मेरो परिवारको सदस्य हुनुहुन्छ। नयाँ राजनीतिमा आएका मान्छेहरू उस्तै हुन् भन्ने भाष्य सृजना गर्न पाइयो भने हामीलाई पनि यी पनि पुरानै हुन्, यिनमा पनि खासै केही छैन, यी नयाँ मात्र हुन्, उमेरले कान्छा मात्रै हुन्, खासै केही पनि छैनन्, अलिअलि कराउने मात्रै हुन् भन्ने भाष्य बनाइरहँदा वर्षौँसम्म सेक्दै गरेको रोटी त उहाँहरूको सेकिन्छ होला, तर नेपाली जनताको ढाड सेकिन्छ। त्यसकारणले हामीलाई हार्ने छुट छैन। अनेक आरोप, अनेक प्रत्यारोप, अनेक घेराबन्दी, अनेक टीका टिप्पणीबाट सङ्गठित रूपमा जसरी आक्रमण भइरहेको छ, त्यो आक्रमणबाट हामी त जोगिन्छौँ नै जोगिन्छौँ, तर हामी हार मान्नेवाला छैनौँ, किनकि यो हामीले अपेक्षा गरेको कुरा हो। यहाँहरूलाई थाहा छ होला, फुटबल, बास्केटबल, भलिबल धेरै पटक मेरा हकमा त हावा फुस्काउने कोसिस धेरै पटक गरेका थिए। अनि हावा फुस्काउने कोसिस असफल भएपछि रिसले भैँमा बजार्छन्, जति धेरै जोडले बजार्छन् हामी त्यति माथि उफ्रिने हो। हाम्रो योजना त्यही नै हो। केही हप्ता अगाडि हामीले एउटा दबाब यात्रा सुरु गऱ्यौँ। देशका सडकहरू, आयोजनाहरू एउटा पुस्ता, दुईटा पुस्ता सकिँदासम्म पनि नबन्ने र नारकीय जीवन बाँच्न बाध्य बनाउने को हो? के 21औं शताब्दीमा आज संसार धरतीको आविष्कार सकेर अन्तरिक्षमा प्रवेश गरिसक्दा पनि हामी एउटा बाटोको लागि रुने, पानीका लागि रुने, बिजुलीका लागि रुने, इन्टरनेटका लागि रुने, धारोमा टुटी हालिदेऊ भनेर प्रधानमन्त्रीसँग ज्ञापन पत्र पुर्याउन जानुपर्ने हामी त्यो ढुङ्गे युगमा बाँच्ने मानिस, हामीलाई त्यो विवश किन पारिएको छ? हामी त्यसमा काम गर्न चाहन्छौँ। हामी ठुला राजनीतिक गफ हामीलाई आउँदैन, हामीले जानेकै छैन। तिमीहरूले राजनीति जानेका छैनन् भनेको छन् नि, जान्नु पनि छैन। तपाईँहरूकै पेवा खानुहोस्, लै पनि जानुहोस् तपाईँहरूसँगै। त्यो राजनीति तपाईँको पुस्तासँगै सकियोस् कामना छ हाम्रो। तर जनताले बाटो किन पाएनन्? जनताले पानी किन पाएनन्? आज पनि पानी ल्याउँदा गर्वको महसुस गर्नुपर्छ। आज पनि बाटो भन्दा एउटा चिल्लो बाटो भाइरल हुन्छ यो देशमा। कहाँ छौँ हामी? बाटो राम्रो बन्यो भने त्यो बाटो भाइरल हुन्छ रे। आफ्नो अधिकारलाई माग बनाएर माग्नुपर्ने माग्ने बनाएका छन् हामीलाई। बस त्यो चिजको अन्त्य गर्न खोजेका हौँ हामीले। कुनै पनि राजनीतिक दलका असल राजनीतिज्ञप्रति हामीले कहिले पनि कटाक्ष गरेका छैनौँ। हरेक दलमा राम्रा राजनीतिज्ञहरू आउन् र सदनमा हरेक दलका एक से एक होनहार मान्छेहरू आउन्, बस हाम्रो चाहना यही हो। तर हामीलाई पुराना दलबाट आशै छैन, कति पनि आश छैन। मैले केही महिना अगाडि आफ्नो सार्वजनिक अभिव्यक्तिमा चुनौतीका साथ भनेको थिएँ, 84को कुरा त छँदैछ, 84सम्म तपाईँहरूलाई पनि त मिसन दिएको छ नि। खालि हाम्रो मिसन तिमीहरूको 84, तिमीहरूको 84 मात्र भन्छन्। ए बाबा, तपाईँहरूलाई त्यत्रो मिसन दिएको छ त सबै मिल्नुहोस् त। अहिले भ्रष्टाचारको काण्ड आयो भने चाहिँ तिन ठुला दलका नेता ठ्याक्कै मुख जुधाएर एकै ठाउँमा बस्दैनन् र त्यसै गरी बस्नुहोस् न, हाम्रो सटर बन्द गरिदिनुहोस् भनेकै छु त। 84 त तपाईँहरूकै छ त। 84मा 101 राम्रो काम गर्नुहोस्, गजब गर्नुहोस् भनेको एक दुई हप्तापछि अपराधीलाई राष्ट्रपतिले छुट दिने, त्यसको अहिले भर्खरै आएर यही कार्यकालमा हारेका मान्छेलाई चोर बाटोबाट राष्ट्रिय सभामा लैजानको निमित्त हारेकै कार्यकालमा लिएर जाने। हेर्नुहोस् उहाँहरूको मिसन 84।
यदि म पुरानो दलको हुन्थ्यो भने ए बाबा नयाँ मान्छेहरू आए, हेपेको 21-21 जना आए, पुरानै दलहरूमा पनि नयाँ मान्छेहरू देखिएका छन्, स्थानीय तहमा नयाँ मान्छेले जितेका छन्, अब त हाम्रो चल्दैन, राम्रो गर्नुपर्छ भन्थे होला। तर उहाँहरूलाई के थाहा छ भने केही गर्नेवाला होइन, यो हाम्रो मुठीमा छ, शासन सत्ता हाम्रो हो, शक्ति हाम्रो हो, पावर हाम्रो हो, हामी जितिहाल्ने हो, केही फरक पर्दैन, केही नलाग्यो भने झेल्ली गरेर गठबन्धन गरेर पनि जितिहाल्छौँ। त्यो सिन्डिकेट गरेर, ठगी गरेर, ठगबन्धन हो त्यो, त्यो गरेर पनि जितिहाल्छौँ भन्ने त्यो आत्मविश्वास भएर होला राष्ट्रपतिले चुन्नका लागि राखिएको सङ्ख्यामा पनि भर्खरै चुनाव हारेको मान्छेलाई लिएर जानु पर्यो। यो व्यवस्थामा त्यति खतरा कसबाट छ? कसले यो व्यवस्थालाई खतरा गर्यो? उहाँहरू बारम्बार रटान लगाइरहनुहुन्छ कि यो व्यवस्थामा खतरा भयो, परिवर्तन गुम्ने डर भयो। परिवर्तनमाथि प्रहार कसले गर्यो? परिवर्तनमाथि त्यसैले प्रहार गर्यो जसले अनुसन्धान हुँदा हुँदैको फाइल बन्द गर्यो आफ्ना नेता जोगाउनको लागि। त्यो मान्छेहरूलाई सरुवा जसले गर्यो, परिवर्तनमा प्रहार त्यसैले गर्यो। परिवर्तनमा प्रहार त्यसले गर्यो जसले भर्खरै चुनाव हारेका मान्छेलाई नभई नहुने, यिनीहरू नभए त हुँदै हुँदैन भने जस्तो गरेर चोर बाटोबाट राष्ट्रिय सभामा ल्याउनका लागि संविधान र व्यवस्थाको भद्दा मजाक बनाएर जसले यो काम गरे उनैले गरे, उनैको काम हो यो। उनैले प्रहार गरिरहेका छन् र उनीहरू भन्छन् व्यवस्थामाथि प्रहार भयो। ठिकै छ, हामी त तयार छौँ। म एउटा कुरा स्पष्ट के पार्न चाहन्छु भने राजनीतिलाई ट्र्याकमा ल्याउने अर्को कुनै उपाय कसैसँग छ भने हामी त्यो उपाय सुन्न तयार छौँ। हाम्रो बाटो गलत हो, अर्को कुनै बाटो सही हो भने कसैले भन्छ र त्यसलाई प्रमाणित गर्छ भने हामी तयार छौँ। तर हामीलाई के लाग्छ भने ट्र्याकबाट बाहिर गइसकेको यो देशलाई योग्य, सक्षम, होनहार, इमान्दार युवा साथीहरूलाई लिएर गएर एकपटक ट्र्याकमा ल्याउन सकियो भने हामी चाँडै प्रगति गर्न सक्छौँ। राजनीतिको सिद्धान्तवाद एउटा परिचयको कुरा होला, तर देश त नीतिले नै बन्छ र नीतिको राजा राजनीति हो। त्यसलाई नसङ्ल्याइकन केही पनि बन्दैन। त्यसकारणले नीति राम्रो बनाउनका लागि हामीलाई सही नियत भएको नेतृत्वको आवश्यकता पर्छ। त्यसकारणले यो सदनमा क्षेत्र नम्बर 8 ले जसरी विराज भक्त श्रेष्ठ जस्तो एउटा होनहार साथीलाई पठाएको छ, हामी देशैभरिबाट त्यस्ता साथीहरूको अपेक्षा गर्दै यो यात्रामा होमिएका हौँ। हामी हारेर केही पनि फरक पर्दैन। हामी आफ्नो पेसा र व्यवसायमा फेरि पनि जम्न सकौँला।
आजको यस कार्यक्रमका अध्यक्षज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता मान्य विराज भक्त श्रेष्ठज्यू, जहाँ उहाँकै निमन्त्रणामा आज यहाँ आइपुगेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मान्य असीम शाहज्यू, मान्य हरि ढकालज्यू लगायत पार्टी पङ्क्तिमा रहनुभएका जिल्ला प्रदेशबाट र विभिन्न विभागमा रहनुभएका साथीहरू र आजको यो मञ्चमा उपस्थित हुनुभएका काठमाडौँ क्षेत्र नम्बर 8 का सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् हार्दिक नमस्कार, जय घन्टी। आजको यो कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि मलाई मेरो त्यो संसद भवनमा पहिलोचोटि गएर संसदको रोस्टममा पहिलोचोटि बोलेको सम्झना आयो। मैले त्यो संसदमा गएर पहिलोचोटि बोल्दै गर्दाखेरि भनेको थिएँ, नेपालको राजनीतिमा वसन्त छाइसकेको छ भनेको थिएँ। त्यसमा मैले के अर्थ जोड्न खोजेको थिएँ भने हिजोको दिनमा नेपालको राजनीतिक परिवेशका बारेमा हामी खासै त्यति धेरै चासो लिएर हेर्दैनथ्यौँ, अझ विशेष गरी संसदीय गतिविधिहरू त हामी चासै लिएर हेर्दैनथ्यौँ। तर हाम्रो आगमन भइसके पछाडि संसदीय गतिविधिहरू यसरी हेरिन थाल्यो कि चारैतिर हाम्रो संसदीय अभ्यासहरू बहसको विषय बन्न थाल्यो। र त्यो संसद भवनमा मैले चारैतिर आँखा डुलाउँदाखेरि मैले के देखेँ भने हिमालको भोटदेखि तराईको फाँटसम्म र पहाडका हरेक कुना काप्चादेखि सहरका गल्लीहरूदेखि सबै मानिसहरूको प्रतिनिधित्व त्यो संसद भवनमा मैले देखेँ। र त्यो संसद भवनमा मैले त्यो जे बोलेको थिएँ आज यहाँ हेर्दै गर्दाखेरि त्यो खालको सम्झना मलाई आयो, किनभने आजको यो सभा हलमा पनि सबै प्रकारका सानो बालकदेखि एकदमै मैले मान्नुपर्ने अग्रज बुवा आमादेखि एकदमै हाम्रो उमेर समूहको युवा पुस्तादेखि सबैजनाको उपस्थिति मैले देखेँ। मैले यसरी सम्झन चाहेँ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति भइसके पछाडि हिजोको दिनमा हेर्नुहोस्, हिजोको परिस्थितिमा तपाईँहरू चोक, चिया, चौतारा हरेक ठाउँमा बसेर राजनीतिक विषयवस्तुहरू मन पराउने यदि तपाईँहरू हुनुहुन्छ भनेदेखि गफ गर्दै गर्दाखेरि तपाईँहरूको विषयवस्तु के बन्थ्यो भने फलानु नेताले फलानु भ्रष्टाचार गर्यो, फलानु नेता यस्तो, फलानु नेता उस्तो, खालि नेताहरूको एक हिसाबको आलोचनात्मक विषयवस्तुहरू तपाईँहरूको गफको विषय बन्थ्यो। तर अहिले तपाईँहरूको गफको विषयवस्तु परिवर्तन भएको छ। आजभोलि तपाईँहरू जहाँ चिया, चोक, चौतारा जहाँ भेटेर राजनीतिक गफहरू गर्नुहुन्छ, आज तपाईँहरूले भन्न थाल्नु भएको छ, आज संसदमा रवि लामिछानेले यस्तो विषय बोल्नुभयो, आज संसदमा मान्य विराज भक्त श्रेष्ठले हाम्रो 8 नम्बर क्षेत्रको बारेमा यस्तो विषय राख्नुभएको छ, आज मान्य हरि ढकालले यस्तो विषय राख्नुभयो, मान्य सुमनाले यस्तो विषय राख्नुभयो, मान्य असीम शाहले यस्तो विषय राख्नुभयो, मान्य तोसीमाले यस्तो विषय राख्नुभयो। ओहो गजब छ, आज त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सदनबाट जनताका मुद्दाहरू बोलेका छन्, आहा अब त संसद यस्तो हुनुपर्छ भनेर पो भन्ने विषयवस्तु आज तपाईँहरूको विषयवस्तु बनेको छ। त्यसैले नेपालको राजनीतिमा साँच्ची नै वसन्त छाइसकेको छ। र अर्को कुरा मैले जोड्नुपर्ने हुन्छ, नेपालको यो राजनीतिमा चाहिँ मैले अनुभव गरेको कुरा थोरै तपाईँहरूसँग साट्न पनि चाहेँ। हिजोको दिनमा स्थापित दलका नेताहरूले र स्थापित दलहरूले खालि समस्याहरूलाई चाहिँ विषयवस्तु बनाएर मन्तव्यहरू मात्रै दिनुहुँदो रहेछ। उहाँहरूले अमूर्त अभिव्यक्तिहरू दिएर तिनै अमूर्त अभिव्यक्तिहरूलाई राजनीतिक परिभाषाको रूपमा स्थापित गराउनु हुँदो रहेछ। र हामीले के गर्यौँ? समस्या मात्रै होइन, समस्या सँगसँगै समस्या एकातिर छ, यो समस्याको समाधान यो हुनुपर्छ भनेर समाधान पनि लिएर हामी सदनमा गएका छौँ। तपाईँहरूलाई म एउटा अनुभूति सुनाउन चाहन्छु। अस्ति भर्खरको मात्रै हो, हामी एउटा समितिमा थियौँ। त्यो समितिमा हुँदै गर्दाखेरि यो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि भन्ने ऐनको संशोधनको लागि विधेयक आएको थियो। त्यो विधेयकमा हामीले समस्या यस्तो यस्तो छ, अब यो समस्या समाधान गर्नको लागि हामीले यस्तो यस्तो खालको चाहिँ समाधान गर्नुपर्छ, यस्तो यस्तो खालको दफाहरू संशोधन गर्नुपर्छ भनेर हामीले कुरा राख्यौँ। तर हामीले कुरा राख्दै गर्दाखेरि हामीलाई एकदमै धेरै कटाक्ष गरियो, यस्तो टेक्निकल कुरा गरेर पनि कहीँ बन्छ, कहीँ हुन्छ, कानुन यस्तो टेक्निकल कुरा हुन्छ भनेर हामीलाई कटाक्ष गरियो। र मलाई लाग्छ अमूर्त कुरा गरेर राजनीतिमा अभ्यस्त भएका व्यक्तिहरूलाई पक्कै पनि यस्ता टेक्निकल कुराहरू मन नपर्ला। तर अबको पुस्ता भनेको, आजको पुस्ता भनेको विज्ञान, प्रविधि र टेक्निकालिटीमा विश्वास गर्छ र समाधानमा विश्वास गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले अमूर्त कुरा गरेर खालि समस्यामुखी राजनीति गर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले समाधान पनि लिएर आउँछ र टेक्निकल कुराहरू गर्छ भन्ने कुरामा म विश्वस्त दिलाउन चाहन्छु र हामी त्यही बाटोमा अगाडि बढिरहेका छौँ। आज तपाईँहरू जतिजना यहाँ उपस्थित हुनुभएको छ, यहाँहरूको उपस्थितिले हामीलाई साँच्चीकै ऊर्जा मिलेको छ र यही उपस्थितिले हामीले सदनमा बोल्दै गर्दाखेरि हरेक पटक जनताहरूको आवाजहरूलाई, जनताहरूको दुःख पीर मर्काहरूलाई छातीमा राखेर हामीले ती तपाईँहरूका आवाजहरू बोल्ने गरेका छौँ। यसर्थ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिलाई तपाईँहरूले जुन हौसला र ऊर्जा दिनुभएको छ, यसको लागि हामी कृतज्ञ छौँ। आजको यस सभामा मान्य विराज भक्त श्रेष्ठज्यूले पक्कै पनि एक वर्षको तपाईँहरूको कार्य प्रगति के के छ भनेर तपाईँहरूलाई देखाउनु भयो होला। म अलिकति ढिला भएँ, त्यसको लागि क्षमा चाहन्छु। के गर्नु अब, हाम्रो उपस्थिति अहिले हाम्रो पार्टीको ओडा अधिवेशन पनि चल्दैछ, विभिन्न ठाउँमा पनि जानुपर्ने हुन्छ। मैले त्यति मजाले देख्न पाइनँ, तर सदनमा बसेर मेरो संसदीय दलको उपनेताको हरेक गतिविधिलाई मैले यति मजाले हेरिरहेको छु कि मैले उहाँबाट धेरै कुराहरू सिक्न पाएको छु। म जस्तो युवा पुस्तालाई पनि उहाँको विगतको पनि एउटा संसदीय अभ्यास थियो र यो संसदीय अभ्यासमा हामी सँगै हुन पाएको कारणले गर्दाखेरि कसरी हामीले संसदीय अभ्यासमा निखारतापूर्वक प्रस्तुत हुने भन्ने विषयवस्तु पनि उहाँले सिकाउनु भएको छ। म जुन क्षेत्रबाट निर्वाचित भएँ, साँखु एउटा ऐतिहासिक सहर हो र विशेष गरी नेवा समुदायको एउटा छुट्टै साइनो भएको स्थान पनि हो र उहाँको परापूर्वकालमा उहाँको पनि पुर्ख्यौली घर चाहिँ त्यहीँ रहेछ। त्यसै कारणले उहाँले यो संस्कृति र सभ्यताको बारेमा कुरा गर्दै गर्दा, वातावरणको बारेमा कुरा गर्दै गर्दाखेरि उहाँले सधैँभरि मलाई साँखुको विकासको बारेमा, साँखुको सांस्कृतिक सभ्यताको बारेमा बोल्नुपर्छ है, यसरी गर्नुपर्छ है भनेर मैले नजानेका कति कुराहरू पनि उहाँले सिकाउनु गर्नुभएको छ। यसले के पुष्टि गर्छ भनेदेखि मान्य विराज भक्त श्रेष्ठ आफ्नो निर्वाचन क्षेत्रको बारेमा कति सचेत हुनुहुन्छ र कति राजनीतिक चेत लिएर के गर्ने भन्ने स्पष्ट उद्देश्य लिएर हिँड्नु भएको छ भन्ने कुरा पनि पुष्टि हुन्छ। म गर्व गर्छु राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले रवि लामिछाने जस्तो सभापति पाएको छु, डोलप्रसाद अर्याल जस्तो चाहिँ उपसभापति पाएको छु र संसदीय दलमा मान्य विराज भक्त जस्तो उपनेता पाएको छु। उहाँहरूको एउटा निरन्तर गाइडेन्सबाट मैले आफ्नो राजनीतिक भविष्य तय गर्न पाएको छु। अब आउने भविष्यहरूमा मैले के विश्वास गर्छु भने यस निर्वाचन क्षेत्रबाट पनि हरेक एक युवा पुस्ता अब यो परिवर्तनको लागि अब हामी आफैले गर्नुपर्छ भनेर पक्कै पनि आउनुहुनेछ। किनभने यस्तो हामीलाई सिकाउन सक्ने व्यक्तित्व त यहीँ हुनुहुन्छ भने अब तपाईँहरूले चिन्ता गरिरहनु पर्ने अवस्था छैन। अब हेर्नुहोस्, अन्तिममा जाँदा जाँदै मैले धेरै कुरा गरेँ भनेदेखि तपाईँहरूको कार्यक्रम लम्बिन सक्छ। नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले खेलेको भूमिकाप्रति त तपाईँहरू सधैँभरि समाचारबाट, विभिन्न युट्युब र फेसबुकबाट, सबैतिरबाट आउने समाचारहरूबाट तपाईँहरू अध्यावधिक नै हुनुहुन्छ होला, तपाईँहरूलाई जानकार नै हुनुहुन्छ, तपाईँहरू जानकार नै हुनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। तर एउटा विषयवस्तुमा राखेर म यहाँबाट बिदा हुन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको दुईटा चरित्र छैन, एउटा मात्रै चरित्र छ, एउटा मात्रै उद्देश्य छ र एउटा मात्रै उद्देश्य प्राप्ति गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी इमानदारपूर्वक अगाडि बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहे पार्टीभित्रको लोकतान्त्रिक पद्धति होस्, चाहे त्यो संसदीय अभ्यासमा होस्, राष्ट्रिय स्वतन्त्र पार्टीले इमान भुलेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी हर बखत एउटा इमानदार अभ्यासमा अगाडि बढिरहेको छ। अब हामी के फरक भयौँ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँ सुनाउन चाहन्छु। एउटा मात्रै उदाहरण दिएर, धेरैवटा उदाहरणहरू छन् तर एउटा मात्रै म तपाईँहरूलाई सुनाउन चाहन्छु। केही महिना अगाडि, यो संसदीय अधिवेशन त अहिले चाहिँ चलेको छैन, तर केही महिना अगाडि हाम्रो संसदमा एउटा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 भनेर एउटा विधेयक आयो। त्यो विधेयकमा लगभग लगभग 80वटा ऐनहरू समेटेर यसरी संशोधन गर्नको लागि त्यो एउटा विधेयक लिएर आइयो। अनि हामीले के भन्यौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर त्यहाँ अभ्यस्त हुनुभएका वरिष्ठ वरिष्ठ एकदम अग्रज राजनीतिज्ञ नेताहरू भएको ठाउँमा पनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट के भन्यौँ भनेदेखि यसरी 80वटा कानुन एउटै विधेयकमा हालेर ल्याउन पाइन्छ भनेर प्रश्न गर्यौँ। अनि खुसु खुसु पछाडि के भन्न थाल्नुभयो, पाउन त पाउँदैन थियो तर के गर्नु, हिजोको दिनमा गल्ती गरे पनि सिक्नु त पर्ने हो, तर के गर्नु यस्तो भइहाल्यो भनेर भन्नुभयो। ल ठिकै छ त्यो पनि। त्यस पछाडि त्यो विषयवस्तु के छ त, त्यो ऐनभित्र के के विधेयकभित्र के के विषयवस्तु हालेर लिएर आएको छ भनेर हेर्दा त भद्रगोलै छ। त्यहाँनिर औषधि पनि त्यहीँ छ, उद्योगको पनि त्यहीँ छ, पर्यटनको पनि त्यहीँ छ, शिक्षाको पनि त्यहीँ छ, सबै विषयवस्तुहरू त्यसैमा हालेर लिएर आइएको छ। सबै विषयवस्तु एउटै ऐनमा त्यसरी लिएर आउँदाखेरि हामीले कसरी पढ्ने? हामी कानुन बनाउन गएका मान्छे, हामीलाई संशोधन गर्ने समय जम्मा 48 घन्टा हुन्छ। त्यो 48 घन्टाभित्र हामीले 80वटा ऐनहरू कसरी पढ्ने, हामीलाई यहाँनिर समस्या भएको थियो। र त्यहाँ धेरै समस्याग्रस्त विषयहरू हुँदाहुँदै पनि एउटा विषयवस्तु थियो जुन हामी सबैको लागि निकै ठुलो चुनौतीको विषय, नेपालको शान्ति सुरक्षा खतरा पर्ने विषय पनि त्यहाँ समावेश भएको थियो। त्यहाँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीलाई ज्ञात भएदेखि हाम्रा सङ्गठनहरू र आम नेपाली जनतालाई भन्नलाई हामीले कुनै पनि कसर छोडेका थिएनौँ। त्यो दफा 64 को विषय, त्यो 64मा हिजोको दिनमा जुनसुकै व्यक्तिले जुनसुकै खालको अपराधिक क्रियाकलाप गरेको भए तापनि त्यो अपराधिक क्रियाकलापहरूलाई चाहिँ आजको दिनमा सरकारले सम्झौताको माध्यमबाट र जुनसुकै तहमा अदालतमा मुद्दा चलेको भए तापनि सरकारले सम्झौताको माध्यमबाट त्यो मुद्दाहरू चाहिँ फिर्ता लिन सकिने भन्ने एउटा दफा त्यहाँ राखिएको थियो। यसको अर्थ के हुन्छ भनेदेखि तपाईँहरूले कुनै पनि राजनैतिक दल बनाएर अथवा कुनै पनि राजनैतिक समूह हौँ भनेर कसैले डिक्लेयर गरिदिएर कुनै पनि खालको राजनीतिक चाहिँ तपाईँहरूले प्रकृतिको समूह बनाएर कुनै पनि खालको अपराधिक क्रियाकलापहरू भयो, समाजमा घटायो, त्यो समूहले कुनै खालको चाहिँ अपराधिक क्रियाकलापहरू गर्यो भने तापनि सरकारले यदि त्यो समूहसँग सम्झौता गर्यो भनेदेखि चाहिँ जुनसुकै तहमा मुद्दा चलेको भए पनि मुद्दा फिर्ता हुने। उदाहरणको लागि कसैले कसैको कुनै एउटा समूहले मान्छे मार्यो अनि त्यो मान्छे मारेको समूहलाई चाहिँ भोलि राजनीतिक सम्झौता गरेर मुद्दा चलेको रहेछ भने फिर्ता लिने, यस्तो खालको कानुन चाहिँ त्यसलाई त्यहाँ लिएर आइएको थियो। अनि हामीले के भन्यौँ, यस्तो खालको कानुन हामीलाई मन्जुर छैन, समाजमा यस्तो खालको शान्ति भड्काउने खालको कानुन चाहिँदैन, किनभने भोलिको दिनमा यस्तो खालको कानुन आयो भनेदेखि जुनसुकै व्यक्तिले पनि अब अपराधिक क्रियाकलाप त गर्न पाइने भयो, सरकारले भोलि सम्झौतामा बोलाउन सक्छ, किनभनेदेखि विद्रोही भइरह्यो भनेदेखि सरकारले बोलाउन सक्ने भयो।
हामीले यसको विरोध गर्यौँ। हामीले विरोधको सूचना राखेका थियौँ। त्यो विरोधको सूचना राख्ने बेलामा हामीले कारण पनि राख्यौँ रोस्टमबाट, यो यो कारणले गर्दाखेरि यो केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक फिर्ता लैजानुहोस्, यसरी जस्ताको तस्तै लिएर आउन पाइँदैन भनेर हामीले सदनबाट प्रस्तुत गर्यौँ। तर हामीले राखेको त्यो प्रस्तावमा कुनै पनि राजनीतिक दलले हाम्रो साथ दिएनन्। त्यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी मात्र एउटा यस्तो पार्टी थियो, एक्लो पार्टी थियो जसले यो मुद्दालाई एक्लै भए पनि अगाडि बढाइरख्यो। तर हेर्नुहोस्, आज त्यो समितिमा गएको छ अनि आज चाहिँ ती दलबाट प्रतिनिधित्व गर्ने महानुभावहरू हिजोको दिनमा हामीलाई समर्थन नगर्ने, तर आज जनताहरूको सिम्प्याथी लिनको लागि हो अथवा थाहा छैन के कारणले हो, उहाँहरू आज चाहिँ त्यो कुरा हुँदैन थियो, त्यो कुरा गर्नु हुँदैन थियो, सरकारले यसो गर्न खोज्यो भनेर दुईटा चरित्र देखाइरहनु भएको छ। मैले यो प्रसङ्ग किन जोडेँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले दुईटा चरित्र होइन, एउटै चरित्रमा काम गर्छ, जे बोल्छ त्यो पुरा गर्छ, एउटा स्पष्ट भिजन लिएर अगाडि बढेको छ। यो अभियानमा तपाईँहरू जोडिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान भनेको नितान्त सङ्गठन निर्माणको अभियान मात्रै होइन, यो अभियानमा तपाईँहरूलाई हामी तपाईँहरूको अधिकार के हो र तपाईँहरूको कर्तव्य के हो भनेर राजनीतिक अधिकार र कर्तव्यहरू पनि बताउँदै आइरहेका छौँ। तपाईँहरूलाई हामी गुमराहमा राखेर, एक हिसाबको सबै कुराबाट ओझेलमा राखेर तपाईँहरूलाई हामी हाम्रो सङ्गठनमा जोडिन अपिल गरिरहेका छैनौँ। तपाईँहरूलाई एउटा राजनीतिक चेत दिएर, एउटा उच्च चेतसहित तपाईँहरूलाई हामीले यो अभियानमा जोडिएर सहभागी भएर सँगसँगै हिँडौँ र यो नेपाल निर्माण गरौँ भन्ने कुरा हामी व्यक्त गरिरहेका छौँ। त्यसैले अब अन्तिममा यो कार्यक्रम तपाईँहरूले जुन हेरिरहनु भएको छ, यो कार्यक्रमबाट मान्य विराज भक्त श्रेष्ठको विभिन्न कामहरू त देखि नै सक्नुभएको छ। मैले जति भन्दा पनि कम हुन्छ, तपाईँहरूले अझ हेरेर यसमा अझै केही तपाईँहरूका सुझावहरू छन्, गुनासाहरू छन् भनेदेखि अझै दिएर मान्य विराज भक्त श्रेष्ठलाई यो ठाउँको नेतृत्व गर्ने अझ उत्कृष्ट व्यक्ति बनाउनको लागि तपाईँहरूले हर दिन प्रयास गर्नुहुनेछ, किनभने उहाँ भनेको तपाईँहरू हो, तपाईँहरूले नै अब विराज भक्त श्रेष्ठलाई बनाउनको लागि मद्दत गर्नुहुनेछ भन्ने कुराको व्यक्त गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय घन्टी।
हामी हारेर केही पनि फरक पर्दैन। हामी दुई कदम पछाडि हट्न केही पनि गाह्रो छैन। हामीसँग व्यक्तिका रूपमा सुन्दर भविष्य जीवितै छ, सबै साथीहरूको जीवितै छ, समाजले अँगालो मारेर स्वागत गर्नेछ। हामी हार्न डराएको होइन, तर यो देशलाई हार्न नदिने प्रण गरेका मान्छेहरू चाहिँ छौँ। कुनै हालतमा यो देशलाई हार्न दिँदैनौँ। म विभिन्न आरोप प्रत्यारोप, विभिन्न काण्ड, यी सबै कुराहरूको जवाफ दिएर त साध्य छैन, तर म केही कुरा बताउन चाहिँ यहाँ चाहन्छु। कति चाँडो बिर्सिनु भएको होला कतिपय साथीहरूले, हिजो जब कोही मानिस अन्यायमा पर्थ्यो, कसैमाथि विभेद हुन्थ्यो, देशका कुनै कुना काप्चामा होस् या विदेशमा, रातारात त्यहाँ पुगेर तिनको आवाज बनेको हिजै जस्तो लाग्छ। म कहिलेकाहीँ आफ्ना आर्काइभहरू पनि हेर्ने गर्दछु। हरेक मानिस पीडा पर्दाखेरि राज्यले नसुनेर के भयो र, न्यायालयले नसुनेर के भयो र, जनप्रतिनिधिले नसुनेर के भयो र, विभिन्न सरकारी अड्डाहरूमा हाम्रो आवाज नसुनेर के भयो र, हाम्रो रवि दाई छ, हाम्रो रवि भाइ छ, हामी त्यहाँ जान्छौँ नि भनेर हरेक पीडामा परेका मान्छेहरू लामबद्ध लागेर आफू कहाँ आएको म सम्झन्छु। मलाई हिजो जस्तो लाग्छ। करिब 5-7 वर्ष मैले नेपाली नागरिकको सेवामा जीवन बिताएको हुनाले त्यही विरासतमा टेकिएर तपाईँको प्रेरणाले साथीहरूको साथ राजनीतिको मैदानमा आएको छु। म कसरी पीडक हुन सकुला? पीडितहरूको आवाज सबैभन्दा चर्को उठाएर आएको मान्छे मैले कसरी पीडित बनाउन सकुला कसैलाई? तर बारम्बार हेडलाइन बनेर आइसकेपछि कतिपय मानिसहरू लाग्छ कि यो मान्छे पनि त्यस्तै भएछ, यसले पनि त्यस्तै गरेछ, ऊ तपाईँको नेता नि देखिहाल्यो नि, हेर्नु त पत्रिका पढ्नु भएन, हेर्नु त यो हेर्नु भएन समाचार भनेर भनेको कहिलेकाहीँ सुन्छु। हे प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म सधैँ खुल्ला छु, म कहिल्यै लुकेर हिँडेको छैन। हिजो सञ्चारकर्मी हुँदाखेरि पनि हरेक मान्छेलाई भेट्न सक्ने वातावरण बनाएर तपाईँका हरेक समस्याहरूलाई उजागर गर्दै हिँडेको मान्छे हुँ। आज आफ्नो निर्वाचन क्षेत्रमा सचिवालय छ, हाम्रा सांसदहरू यसै गरी खुल्ला रूपमा अन्तर्क्रियामा उपलब्ध छन्। चोक चोकमा, गल्ली गल्लीमा सँगसँगै जोजोल्पा चु हालखबर दु भन्दै हाम्रा साथीहरू हिँडिरहेका छन्, कोही कतै लुकेको छैनन्। मैले सञ्चार माध्यम छोडेको 1.5 वर्षभित्र पनि कोही कसैले मलाई यस बारेमा गुनासो गर्न आएको होइन। गुनासो गर्न आएको भए पीडितहरूको पक्षमा उनीहरू के गर्थे थाहा थिएन। सबभन्दा अग्रपङ्क्तिमा रवि लामिछाने हुन्थ्यो, सबभन्दा अगाडि।
म कहिल्यै पछाडि पीठ फर्काएर हार्ने मान्छे होइन, हारेको पनि छैन। हेर्नुहोला, कयौँ सहकारीबाट पीडित भएका मान्छेहरूको पैसा उठाउन लगाएर पीडितहरूलाई लिएर गएर सञ्चालकहरूलाई पानीमुनि गए पनि नछोड्ने भन्दै खोजेर राज्यलाई चुनौती दिएर कयौँ मान्छेहरूको आँखाको आँसु पुछेर उहाँहरूको बिग्रिएको भत्किएको घरघार बनाएको एउटा दुईटा होइन दर्जनौँ उदाहरणहरू छँदैछन्। र म अहिले पनि देशैभरिका जति पनि लघुवित्त सहकारीबाट पीडित भएका साथीहरूलाई भन्न चाहन्छु, तपाईँको आन्दोलन न्यायको यो यात्रामा तपाईलाई आवाजको कमी भयो भने एकपटक आवाज लगाउनु होला, एकपटक बोलाउनु होला, अग्रपंक्तिमा तपाईभन्दा ठुलो आवाजमा तपाईँको अधिकारका लागि लड्नका लागि म र मेरो सिङ्गो पार्टी तयार हुन्छ, निर्धक्क हुनुहोला। तर मेरो गुनासो केही पनि छैन र म प्रतिशोध राख्ने मान्छे पनि होइन। प्रतिशोधले के हुन्छ र? हामीले समाजमा लड्नुपर्ने हाम्रा साझा चुनौतीहरू छन्, ती साझा चुनौतीहरूमा हामीले काम गर्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। त्यसैले म विनम्रतापूर्वक सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि यतिखेर जिम्मेवार हुने बेला हो। 62-63को आन्दोलनमा त्यतिखेरको आवश्यकता महसुस भएर होला समाजका के वकिल, के पत्रकार, के कलाकार, के कवि, के इन्जिनियर, के डाक्टर सबैजना एक ठाउँमा उभिए, किनकि परिवर्तनको त्यतिखेरको आवश्यकता थियो भन्ने सोचेर होला। अहिले पनि परिस्थिति फरक छ, तर देशका सूचकाङ्कहरूले देखाइरहेका छन् कि हामी विषम परिस्थितिबाट गुज्रिरहेका छौँ। यहाँ एकअर्काको तानातान गरेर, एकअर्कालाई घेराबन्दी गरेर, एकअर्का विरुद्ध षड्यन्त्र गरेर र एकअर्काको दुःखमा रमाएर नाचेर देशलाई जिताउन सकिँदैन। देशलाई जिताउने हो भने एकपटक एकै ठाउँमा आउनुपर्ने हुन्छ। मैले पाल्पाको एउटा कार्यक्रममा त्यहाँबाट आएको उपहार पनि लगाएको छु। पाल्पाको अस्तिको कार्यक्रममा मैले भनेको थिएँ कि अब दुईतिर त हुँदैन, कि उनीहरू ठिक कि हामी ठिक, उनीहरू पनि ठिक हामी पनि ठिक, अलिअलि भोट उनीहरूलाई अलिअलि भोट नयाँलाई भनेर त अब चल्दैन। मैले एउटा गीतको दृष्टान्त दिएर भनेको थिएँ, कि लाउ माया उहीतिर, कि लाउ मैतिर, माया नलाउ दुईतिर भनेको थिएँ मैले। दुईतिर लाउन पाइँदैन। दुईतिर लाउँदा के हुन्छ? यस्तै हुन्छ, यही निरन्तर लैरहन्छ। त्यसपछि हामी पुरानो हुँदै जान्छौँ, यिनीहरू पनि त्यस्तै त भए नि भनेर एउटा सामाजिक एउटा मनोविज्ञान खडा गरिन्छ। हामी उस्तै होइनौँ। गत निर्वाचनबाट निर्वाचित भएर गइसकेपछि सङ्घीय सदनमा हाम्रा सांसदहरूले बोलेका एक एक कुराहरूलाई हेर्नुहोला, संसदीय समितिमा हामीले उठाएका एक एक विषयवस्तुलाई हेर्नुहोला। त्यसले स्पष्ट पार्छ कि हामी उस्तै होइनौँ र उस्तै हुन पनि चाहँदैनौँ। यो मुलुकको आवश्यकता, यो मुलुकको भविष्यलाई सोचेर हामी भएभरका सबै चिज छोडेर यो यात्रामा होमिएका हौँ। आज अग्रपङ्क्तिमा रहेका हाम्रा माननीयहरू हेर्नुहोला, सोभिता गौतमलाई हेर्नुहोस्, असीम शाहलाई हेर्नुहोस्, हरि ढकाललाई हेर्नुहोस्, मैले मान्य विराज भक्तको कुराकानी गरिहालेँ। यी नवयुवक साथीहरूलाई हेर्नुहोस् त, यो उमेर समूह आज यो देशमा भविष्य छैन भनेर बाबुआमालाई ऋण काटेर भए पनि, भएको जग्गा जमिन बेचेर भए पनि एउटा कुनै देशमा गएर सेटल हुन्छु, 2-4 वर्षपछि तपाईँलाई बोलाउँछु भनेर दौडिने उमेर समूह होइन र? तर आज घर घरबाट बाआमाको आशीर्वाद थापेर यी होनहार नेपाल आमाका सुपुत्र पुत्रहरू निस्किएका छन्, यो देश बनाएर छोड्छु भनेर होइन, हामी लड्छौँ, हामी भिड्छौँ भनेर आएका छौँ। यस्तो बेलामा के यो देशले, यो समाजले, यहाँका बौद्धिक वर्गले, यहाँको सञ्चार माध्यमले, यहाँका अग्रजले यी होनहार युवाहरूलाई एउटा मौका दिन सक्दैन? के हाम्रो मन त्यति सानो छ कि एउटा मौका पनि हामी दिन सक्दैनौँ? म तपाईँको आस्थाको दल त्याग्नुहोस्, तपाईँको आस्थाको दलबाट बाहिर निस्कनुहोस् भन्न चाहन्न, किनकि त्यो बीपीको आदर्श बोकेको तपाईँको राजनीतिक यात्रा, त्यो पुष्पलालको आदर्श बोकेको तपाईँको राजनीतिक यात्रा या कुनै पनि राजनीतिक दलसँग आबद्ध रहेका नेताहरूको आदर्श बोकेर आउनुभएको तपाईँको आदर्शमा चोट पुर्याउने हाम्रो उद्देश्य छैन। तपाईँलाई हामी त्यहाँबाट बाहिर निस्काउनुहोस् भनिरहेकै छैनौँ, तर समाज परिवर्तन गर्नको लागि त मत परिवर्तन गर्नै पर्छ। तपाईँको राजनीतिक दल सप्रिँदैन, ढुक्काउनुहोस्। सप्रिने भएको भए भर्खरै चुनाव हारेको मान्छेलाई चोर बाटोबाट राष्ट्रिय सभामा लाँदैन। म कुन भाषाबाट सम्झाउँ? म रोएर सम्झाउँ, छाती पिटेर सम्झाउँ, हाँसेर नाचेर कसरी सम्झाउँ तपाईँलाई कि चाँडै तपाईँको दल सप्रिनेवाला छैन? मैले कटाक्ष गरेको होइन, तपाईँको चित्त दुख्छ कटाक्ष गर्दा।